क्विन्स टावर नाम दिइएको 17 तले 5 तारे होटलभित्र प्रवेश गर्ने गरी निर्माण गरिएको बन्दिपुर केबलकारको रोमाञ्चक यात्राले जो कोहीका लागि साहसिक स्वाद पस्कने गरेको छ। हावामा उडेको अनुभव दिने गरी केबलकार बनाइएको निर्माण कम्पनीले जनाएको छ। 2081 सालको वैशाख 1 गते शुभ मुहुर्त एवं वास्तु पूजा गरी आंशिक खोलिएको केबलकार जेठ 31 गतेदेखि व्यावसायिक रूपमा सञ्चालनमा ल्याइएको हो। कम्पनीले सुरक्षा र गुणस्तरलाई पहिलो प्राथमिकता दिएसँगै सम्पूर्ण तयारी पूरा भएपछि मात्रै केबलकार सञ्चालनका लागि खुल्ला गरिएको जनाइएको छ। बन्दिपुर केबलकार एन्ड टुरिज्म लिमिटेडले तनहुँको बन्दीपुरमा यो परियोजना निर्माण गरेको हो। बन्दिपुर केबलकार परियोजना लक्षित लागत 2 अर्ब 50 करोड रुपियाँ रहेको संस्थाको वेबसाइटमा उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय प्रविधि तथा सुरक्षा गुणस्तर परीक्षण प्रमाणपत्र अर्थात् TUV certificate प्राप्त गरेसँगै व्यावसायिक रूपमा केबलकार सञ्चालन सुरु गरिएको कम्पनीले जनाएको छ। प्रति घण्टा 500 यात्रु र 16 घण्टा बढी सेवा यो केबलकारले दिन सक्छ। कम्पनीका अनुसार केबलकारको 31 गोन्डाला अर्थात् डिब्बामध्ये 21वटाले यात्रु बोक्छन् भने अन्यले सामग्री ढुवानी गर्छन्। बन्दिपुर घुम्न आउने पर्यटक अहिले केबलकारबाट सहज र छिटो पुग्न सक्ने भएका छन्। केबलकारबाट झन्डै 90 डिग्रीको ठाडो चट्टान आरोहण गरे झैँ साहसिक अनुभूति लिन सकिन्छ। 3500 फिट उचाइसम्म यो केबलकार पुग्ने बताइएको छ। बन्दिपुर गाउँपालिका 4 को डुम्रे बजार नजिकै केबलकार चोकबाट मन्दिरसम्म 1700 मिटर दूरी 7 मिनेटमा पार गर्न सकिन्छ। केबलकारको यात्रा गर्न नेपाली नागरिकका लागि 600 रुपैयाँ तोकिएको छ। ज्येष्ठ नागरिक, अपाङ्ग, विद्यार्थी र शैक्षिक भ्रमणका लागि पनि सोही अनुसार छुट दरका टिकट तोकिएको छ। 5 तारे होटलमा 84 देखि 100 कोठा हुनेछन्। होटलको निर्माण कार्य अहिले यहाँ जारी नै रहेको छ। होटलको तलामाथि नै पौडी पोखरी समेत निर्माण भइरहेको छ। रेस्टुरेन्ट भने यसअघि नै सञ्चालनमा रहेको छ। काठमाडौँबाट 143 किलोमिटर र पोखराबाट 70 किलोमिटर दूरी पार गरी पृथ्वी राजमार्ग हुँदै यहाँ आउन सकिन्छ। केबल कारका बारेमा थप जानकारी दिँदै कम्पनीका भाइस प्रेसिडेन्ट किरण पोखरेल।
हाम्रो यस गण्डकी प्रदेशको welcome डेस्टिनेसनको रूपमा हामीले बन्दिपुर केवलकार निर्माण गरिरहेका छौँ। बन्दिपुर हिल अन्तर्गत बन्दिपुर केवलकार सञ्चालनमा आइसकेको छ भने पाँच तारे होटललाई यथाशक्य चाँडै नै सञ्चालन गर्ने गरी साँच्चै नै त्यसले बाह्य पर्यटनलाई पनि तान्न सक्ने गरी, टेवा पुर्याउन सक्ने गरी हामीहरूले योजना बनाएका छौँ। अत्यधिक पोखरेलीहरू सहभागी रहेर यो गण्डकी प्रदेशको welcome डेस्टिनेसनको रूपमा हामीले यसलाई प्रवर्धन गर्ने जमर्को गरेका छौँ र समग्र देशवासीहरू तथा बाह्य देशमा रहनुभएका साथीहरूले पनि लगानी गर्नुभएको छ। अब यसको हामी चाँडै नै आइपिओ ल्याउने तयारी पनि गर्दैछौँ। यहाँहरूलाई पनि यहाँहरू घुम्दै हिँड्दाखेरि, यहाँहरू पोखरा जाँदै गर्दा अथवा कोही साथीहरू पुग्नु भएको छैन भने यहाँहरूलाई बन्दिपुर हिल भिजिट गर्नको लागि म अनुरोध गर्न चाहन्छु। बन्दीपुरमा धार्मिक तथा ऐतिहासिक साहसिक पर्यटनहरूको लागि पनि राम्रो प्रवर्धन गर्ने थलोको रूपमा हामीले यसलाई अगाडि ल्याएका छौँ। 600-700 वर्ष पुरानो खड्कदेवी मन्दिर, थानीका थान मन्दिर, बिन्दवासिनी मन्दिर, विशाल टुँडीखेल, अहिले बन्दै गरेको ग्रेट वालदेखि लिएर थुप्रै एडभेन्चर कामहरू, प्याराग्लाइडिङदेखि लिएर हाई क्लिफमा अहिले बन्दै गरेको क्विन टावर, हाम्रो स्काई साइक्लिङ, जिप लाइन, त्यसै गरी बेबी जोन, आकर्षक drive in restaurant, view tower, स्काई वाक, हामीले धेरै पूर्वाधारहरू थपेर अब सधैँभरि प्रकृति मात्रै बेचेर हामीले पर्यटनलाई प्रवर्धन गर्न सक्दैनौँ। केही समयपछि उनीहरू मिचिँदै जान्छन्। त्योसँगै हामीले केही पूर्वाधारहरू पनि थप गर्दै लानुपर्छ, पर्यटकहरूलाई सुरक्षाको व्यवस्था गर्दै लानुपर्छ। उनीहरूले हाम्रो जुन ठाउँमा नयाँ ठाउँमा जाँदै गर्दा मान्छेले त्यहाँको कल्चर के छ, त्यहाँको वेशभूषा के छ, खानपिन के छ, रहनसहन के छ, ती सबै कुराहरूलाई उनीहरूले त्यहाँ हेर्न चाहन्छन्।
Bungee jump, zip line, Siddha Gufa cable car, Tundikhel walk view, सिसाको पुल, sky cycling, sky walk, Raniban chair lift जङ्गल रिसोर्ट, अन्य साहसिक गतिविधि जस्ता योजना समेत संस्थाले बुनेको छ। मैन मूर्ति सङ्ग्रहालय र सिसाको घर बनाउने योजना पनि रहेका छन्। पहाडकी रानी उपनामले परिचित बन्दिपुर ऐतिहासिक, पुरातात्विक, कला, संस्कृति र धार्मिक सम्पदाले भरिपूर्ण स्थल हो। प्राचीन धर्म, संस्कृति र परम्पराले धनी बन्दीपुरमा परम्परागत काठका घरहरू र मन्दिरहरू पनि रहेका छन्। लामो हिमाली दृश्य, मर्स्याङ्दी नदीसहित डुम्रे बजार वरपरको दृश्य पनि यहाँबाट देखिन्छ। बन्दिपुर बजारको आकर्षक दृश्य पनि यहाँबाट अवलोकन गर्न सकिन्छ। खड्गदेवी मन्दिर, थानीमाई मन्दिर, तीनधारा ज्योतिर्लिङ्ग लगायतका धार्मिक शक्तिपीठ एवं देवालयहरूको एकै ठाउँमा दर्शन गर्न केबल कार निर्माणले झन सहज बनाएको छ। परम्परागत नेपाली वास्तुकला, टुँडिखेल, मिनी ग्रेट वाल, बन्दिपुर गुफा, सिद्ध गुफा, रानीवन, पैदल यात्रा ट्रेल, रक क्लाइम्बिङ, मौरी फारम, रेशमकिरा खेती, प्याराग्लाइडिङ र बाख्रा अनुसन्धान केन्द्र यहाँका मुख्य आकर्षण हुन्। रामचन्द्र शर्मा अध्यक्ष रहेको कम्पनीले आइपिओ निष्कासनका लागि तयारी समेत अगाडि बढाएको छ।